प्रतिनिधि सभाका 274 सांसदको शपथ आज। शपथ ग्रहणमा राष्ट्रिय पोसाक लगाउन नेकपा एमालेको आफ्ना सांसदहरूलाई निर्देशन। प्रदेश एकमा दलको नेता चयन सुरु, अन्य दलमा सर्वसम्मत, काङ्ग्रेसमा सकस। सुदूरपश्चिममा 11 गते चियापानकै दिन सांसदको शपथ हुने। प्रतिनिधि सभाका ज्येष्ठ सदस्यद्वारा सर्वदलीय बैठक आह्वान। महामन्त्रीको रेसमा आफ्नैबाट पछारिएका गगन थापाको पीडा। पूर्ण मत परिणाम सम्बन्धी रेटमा सर्वोच्चले जारी गर्यो कारण देखाउ आदेश। झलनाथ खनालले पेश गरेको रेट खारेज। संसदीय दलको चुनावमा जिते लगत्तै माधवकुमार नेपाल भेट्न देउबा र प्रचण्ड अस्पतालमा। लोकसभा संसदीय दलको नेतामा महन्त ठाकुर सर्वसम्मत। अधिवेशन आह्वानपछि सभामुखको निर्वाचन प्रक्रिया, प्रवक्ता पाण्डेको भनाई। दलको नेतामा पराजित भएपछि गगन थापाले भने नयाँ सरकारमा जान्न। राष्ट्रपति कार्यालयमा अचानक एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी अध्यक्ष प्रचण्ड बीच जम्का भेट भए यस्ता भला कसरी? ज्येष्ठ सांसद जबराले लिए शपथ। आज सबै सांसदलाई शपथ खुवाउने तयारी। नागरिकता प्रकरण रवि लामिछानेलाई सांसदको शपथ गर्ने बाटो खुल्यो।
मन्त्री बन्दिन, बरु पार्टीका नेताहरूलाई घचघचाउँछु, विश्वप्रकाश शर्माको भनाई। दलको नेता निर्वाचित भएपछि देउवाले भने पार्टीलाई अझै राम्रो बनाउनेछु। संसदीय दलको नेतामा देउवा विजयी भएपछि कांग्रेसमा खुसियाली। प्रधानमन्त्रीकी पत्नी आरजु राणाले दिइन् यस्तो प्रतिक्रिया।
फागुनभित्र एम्बोस नम्बर नराख्ने सरकारी सवारी साधनलाई कारवाही गरिने चेतावनी। करेन्ट लगाएर पत्नीको विवश रूपमा हत्या घटना लुकाउन बोलेरोले किचियो। देशभर 34,000 भन्दा बढी विद्यालय सञ्चालन, कुन तहमा कति विद्यार्थी? काठमाडौँ महानगर प्रहरीमा ठुलै विवाद, राजीनामादेखि पोषक नपाउनेसम्म। चार्ल्स भोजराजलाई थुनामुक्त गर्न सर्वोच्चले दियो आदेश। मानव बेचबिखन मुद्दामा फरार प्रतिवादी आर्ने माइला प्रहरीको नियन्त्रणमा। हेलिकप्टरले ओसार्यो साइपालमा अस्पतालको निर्माण सामग्री। शिक्षक मृत्यु प्रकरण छानबिनका लागि 11 जना नियन्त्रणमा। सीआईबीको टोली पनि पुग्यो। शिक्षकले एउटै विद्यालयमा 5 वर्षभन्दा बढी पढाउन नपाइने नीति ल्याइँदै रात्रि बस नयाँ बस पार्कमा मात्रै पार्किङ गर्न पाइने। पत्रकार महासङ्घको साधारण सभा सुर्खेतमा हुने। निजी विद्यालयले 10% विद्यार्थीलाई निशुल्क पढाउनु पर्ने प्रावधान आयो। कैलालीमा टिप्परको ठक्करबाट बालकको मृत्यु, राजमार्ग नै अवरुद्ध। श्रृङ्खलाबद्ध चोरी हुन थालेपछि कुस्मा बजारमा प्रशासनको सक्रियता। सीसीटीभी मर्मत गरिँदै महोत्तरीमा स्यालले टोकेर 6 जना घाइते। र आजबाट नयाँ सरकारको गठनमा सक्रिय हुन थाले राजनीतिक दल। एमाले अध्यक्ष ओली र प्रचण्ड बीच भयो यस्तो कुरा। झस्किए देउबा। गाडी र हतियारसहित 5 जना सिकारी समात्यो पर्सा निकुञ्जले। ट्रकमा ठोकिएर एकजनाको मृत्यु। प्राधिकरणले अव्यवस्थित तार हटाउने, नोक्सानी भए जिम्मेवार नहुने। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। प्रतिनिधि सभाका सदस्यको शपथ ग्रहण आज बिहिबार दिउँसो हुँदैछ। संघीय संसद सचिवालयका महासचिव डा भरतराज गौतमले संसद भवन नयाँ बानेश्वरमा दिउँसो दिनको 1 बजेका लागि तय भएको जानकारी दिएका छन्। प्रतिनिधि सभाका ज्येष्ठ सांसद सदस्य पशुपति शमशेर जबराले सदस्यहरूलाई शपथ गराउने भएका छन्। सभामुख चयन हुनु अघि ज्येष्ठ सदस्यले प्रतिनिधि सभा सदस्यलाई शपथ खुवाउने व्यवस्था छ। राष्ट्रिय पोसाक वा आफ्नो संस्कृति पहिचान झल्किने पोसाकमा उपस्थित हुन सचिवालयले आग्रह गरेको छ। यो पटक 26 सांसदले नेपाली बाहेक अन्य मातृभाषामा शपथ लिने सचिवालयले जनाएको छ। 26 जनाले नेपाली बाहेक अन्य 14 भाषामा शपथ लिनेछन्।
सचिवालयले शपथ ग्रहणका लागि सांसद निर्वाचित भएको प्रमाणपत्र लिएर आउन समेत अनुरोध गरेको छ। शपथ ग्रहणपछि मध्याह्न 12 बजेका लागि सर्वदलीय बैठक आह्वान गरिएको गौतमले जानकारी दिएका छन्। मङ्सिर 4 गते सम्पन्न निर्वाचनबाट पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फ 165 र समानुपातिक निर्वाचन प्रणालीद्वारा 109 गरी 274 प्रतिनिधि सभा सदस्यले शपथ लिने कार्यक्रम तय भएको छ। 275 सदस्यीय प्रतिनिधि सभाका ज्येष्ठ सदस्य जबराले बुधबार नै राष्ट्रपति विद्यादेवी भण्डारीसँग शपथ लिएका छन्। उनी राप्रपाबाट समानुपातिक तर्फका सांसद हुन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। तत्कालीन नेकपा विभाजनपछि टाढिएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच हिजो बुधबार राष्ट्रपति कार्यालयमा जम्का भेट भएको छ। प्रतिनिधि सभाका ज्येष्ठ सदस्य पशुपति शमशेर जबराको शपथ ग्रहण समारोहमा ओली र प्रचण्डबीच जम्का भेट भएको हो। चुनावी नतिजा आएसँगै ओलीले लामो समयपछि प्रचण्डलाई फोन गरेर बधाई दिएका थिए। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल र ओलीबीच पनि कार्यक्रममा भलाकुसारी भएको छ। प्रचण्ड र खनालसँगको भेटको तस्बिर ओलीको सचिवालयले सामाजिक सञ्जालमा राखेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले आफू सरकारमा सहभागी नहुने बताएका छन्। बुधबार संसदीय दलको निर्वाचनमा पार्टी सभापति शेरबहादुर देउवासँग पराजित भएपछि महामन्त्री थापाले सञ्चारकर्मीमाझ यस्तो बताएका हुन्। आफ्नो प्रयास भने पार्टी संसदीय दलको नेता बन्न नै केन्द्रित हुने उनको भनाइ थियो। महामन्त्री थापाले पार्टीको महामन्त्री र सांसदको रूपमा आफू काम गर्ने स्पष्ट पारेका छन्। उनले पार्टी संसदीय दलको नेता नयाँ पाउनुपर्छ भन्ने हाम्रो एजेन्डा रहेको र त्यसमा प्रयास जारी राख्ने पनि बताएका छन्। महामन्त्री थापाले संसदीय दलको निर्वाचनको परिणाम अपेक्षाकृत नरहेको उल्लेख गर्दै त्यसबाट आफू निराश नहुने पनि प्रश्न पारेका छन्। महामन्त्री थापाले कांग्रेसको नेतृत्वमा सरकार गठन गर्ने बाटो खुला भएको समेत बताएका छन्। उनले सरकारको आलोपालोको कुरा र राष्ट्रपति लगायतका पदहरूको बाँडफाँडको विषयमा पार्टी र संसदीय दलभित्र खुला छलफलका लागि निर्णय नभए आफूहरूलाई मान्य नहुने स्पष्ट पारेका छन्। पार्टीको संसदीय दल र पार्टीको सम्बन्धित कमिटीमा निर्णय गरेर मात्रै सरकारको आलोपालो, राष्ट्रपति लगायतका पदहरूको बाँडफाँडको विषयलाई पारदर्शी ढंगले टुङ्गाउनु पर्ने उल्लेख गर्दै महामन्त्री थापाले त्यस्ता निर्णयलाई व्यक्तिगत तवरले अगाडि बढाए मान्न नसकिने चेतावनी दिएका छन्। उनले भने, नेपाली कांग्रेस संसदको ठूलो पार्टी भएको र गठबन्धनको पनि पहिलो पार्टी भएको हुनाले आज संसदीय दलको निर्वाचन सँगसँगै अब हामी नेतृत्वमा सरकार बनाउने कुरा औपचारिक रूपमा प्रारम्भ हुन्छ नै। दुईवटा कुरा यस सबैमा म प्रश्न भन्न चाहन्छु। एउटा कुरा नेपाली कांग्रेस संसदीय दलको नेताले नै यसको पहल गर्ने हो। नेपाली कांग्रेसले गर्ने कुनै पनि निर्णयहरू, चाहे त्यो सरकारको आलोपालो होस्, चाहे त्यो राष्ट्रपतिको सन्दर्भमा होस्, ती कुनै पनि कुराहरू पारदर्शी भएनन् भने, सम्बन्धित कमिटीहरूभित्र छलफल भएनन् भने ती निर्णयहरू व्यक्तिगत निर्णयको रूपमा दर्ज हुन्छ। भोलि नेपाली कांग्रेसले धोका दियो भनेर बोल्न पाउनुहुन्न कसैले पनि, संसदीय दलको नेताले नै निर्णय गर्ने हो। महामन्त्री थापाले नेपाली कांग्रेसले आफ्नो नेतृत्वमा सरकार गठनका लागि आजैबाट पहल गर्नुपर्ने धारणा राखेका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौं। काठमाडौँ महानगर प्रहरीका सही लोकनाथ चुडालले नगर प्रहरीको नेतृत्वप्रति असन्तुष्ट जनाउँदै मंगलबार पदबाट राजीनामा दिए। चुडालको राजीनामासँगै महानगर प्रहरीभित्रको विवाद सतहमा आयो। चुडालले राजीनामा बुझाए पनि स्वीकृत भने भएको छैन। मेयर बालेन्द्र शाहको प्रिय पात्र मानिने महानगर प्रहरी प्रमुख एसपी राजु नाथ पाण्डेले आफूभन्दा मुनिका कर्मचारीमाथि अत्याचार गरेको आरोप छ। पाण्डेले गत भदौमा प्रमुखको जिम्मेवारी पाएका थिए। महानगर प्रहरीमा पाण्डेको आगमनसँगै महानगर व्यवस्थित भएको चर्चा समेत हुन थालेको छ। फुटपाथ व्यवस्थापन, पार्किङ, अन्डरग्राउन्ड खाली गराउने लगायत क्षेत्रमा राम्रो काम भएको भन्दै चर्चा पाएका पाण्डेले आफ्नै कर्मचारीमाथि अत्याचार गरेको आरोप खेपेका छन्। उनी आएसँगै अव्यवस्थित घर टहरा हटाउने कामलाई निरन्तरता दिइरहेका छन्। तर यता आफूभन्दा जुनियर कर्मचारीमाथि अत्याचार गरेको भन्दै कनिष्ठ राजीनामा नै दिएका छन्। 30 वर्ष महानगरको नगर प्रहरी सेवामा कार्यरत सही चुडालले महानगर प्रशासनलाई राजीनामा पत्र बुझाएका छन्। अन्य तल्ला तहमा कार्यरत नगर प्रहरी समेत नेतृत्वसँग असन्तुष्ट रहेको अभिव्यक्ति दिइरहेका छन्। नगर प्रहरीमा सेवा गर्न थालेको 30 वर्षमा जसभन्दा अपजस बढी बेहोर्नु परेको उनको तर्क छ। उनले भने, तल्ला तहका प्रहरीको गुनासो समस्या नसुन्ने, काम गर्न नसके बिदा बस भन्ने जस्ता गैर जिम्मेवार जवाब दिन्छन्। तल्ला तहका प्रहरीको न्यायका लागि आफूले राजीनामा दिन बाध्य भएको उनको भनाइ छ। साथै आउनुहोस् अर्को दुखद खबरतर्फ लागौं। पर्साको वीरगञ्जमा आज बिहान एक महिलाको शव भेटियो। ती महिलाको हत्या उनकै पतिले गरेको खुलेको छ। हत्यामा संलग्न भएको अभियोगमा प्रहरीले मृतकका पति र देवरलाई नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा वीरगञ्ज महानगरपालिका 27 जैसोलीका 34 वर्षका कुशल दास र उनका भाइ 28 वर्षका भरत दासलाई पक्राउ गरिएको पर्साका प्रहरी नायब उपरीक्षक दीपक गिरीले जानकारी दिएका छन्। कुशल मृतकका पति हुन् भने भरत देवर हुन्। बुधबार बिहान करिब 5:30 बजे जसौल स्थित सडकमा रगताम्य अवस्थामा एकजना महिलालाई देखेपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। खबर पाए लगतै स्थानीय प्रहरी पोस्ट उदयपुर गुर्मीबाट तत्कालै प्रहरी खटिएको थियो। साथै वडा प्रहरी कार्यालय श्रीपुरका प्रहरी निरीक्षक दिल्ली राज सापकोटा र जिल्ला प्रहरी कार्यालयबाट प्रहरी निरीक्षक मनोज कुमार यादव समेतको अनुसन्धान टोली घटनास्थल पुगेको थियो। प्रहरी टोलीले कुशल दासकै घर अगाडि रहेको कच्ची बाटोको किनारमा टाउको किचिएको अवस्थामा भेटिएकी मृतक दासकी 30 वर्षीय पत्नी रिङ्कु कुमारी रहेको पत्ता लगायो। लगतै उनका पति कुशलसँग प्रारम्भिक अनुसन्धान गरी मृतक रिङ्कुको शव जाँच गर्दा हातको हत्केलामा करेन्ट लागेको जस्तो पोलेको दाग जस्तो देखेपछि प्रहरीले हत्या भएको आशंकामा अनुसन्धान तीव्र र कडा पारेको डीएसपी गिरीले बताएका छन्। उनका अनुसार थप सोधपुछका क्रममा रिङ्कुका पति कुशलले आफ्नी पत्नी पहिलेदेखि नै परपुरुषसँग लागेको शङ्का लागेकाले मंगलबार राति हत्या गरेको स्वीकार गरेका छन्। उनले मध्यरातमा करेन्ट प्रवाह भइरहेको बिजुलीको नाङ्गो तारले बायाँ हातमा करेन्ट लगाई हत्या गरेको बताएका छन्। हत्यापछि कुशलले आफ्नै भाइ भरतलाई बोलाई सल्लाहमा रिङ्कुको शवलाई सडकमा राखी उनले चलाउने ना 3 6 62 47 नम्बरको कुखुराको चल्ला बोक्ने बोलेरोले किचेको प्रहरीले बताएको छ। हत्यामा प्रयोग गरिएको बोलेरो लुकाई छिपाई राखेको अवस्थामा वीरगञ्ज 17 अलो स्थित शिव हाँचिरभित्र बरामद गरिएको प्रहरीले जनाएको छ। मृतकको शव पोस्टमार्टमका लागि नारायणी अस्पताल वीरगञ्जमा पठाइएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेकपा एमाले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्रीमा प्रस्ताव गरेको छ। नेकपा एमालेका उपाध्यक्ष सुभाष नेमाङले हिजो मंगलबार बिहान खुमलटार पुगेर सो प्रस्ताव राखेका हुन्। उपाध्यक्ष नेमाङले प्रचण्डलाई प्रधानमन्त्री बन्न औपचारिक रूपमा प्रस्ताव गर्दै नयाँ सत्ता समीकरणका लागि आह्वान गरेका छन्। वामपन्थी दलहरू एकै ठाउँमा आउनुपर्ने जोड दिँदै उनले सत्तारूढ गठबन्धन टुटाएर एमाले माओवादीको सरकार बनाउनु पर्ने प्रस्ताव राखेका छन्। भेटमा नयाँ सत्ता समीकरण, सरकार गठन र समसामयिक राजनीतिको विषयमा छलफल भएको हो। एमाले र माओवादीले राष्ट्रपति र प्रधानमन्त्री एक एक पद लिने र बाँकी पदमा एमाले माओवादीका शीर्ष नेता बसेर सहमतिमा बाँडफाँड गर्न प्रस्ताव राखेका छन्। नयाँ सत्ता समीकरण र सरकारमा एकीकृत समाजवादीलाई भने सहभागी नगराउने नेमाङको प्रस्ताव छ। नेमाङले प्रचण्डसँग भने, अहिले नेकपा एकीकृत समाजवादीलाई नयाँ सरकारमा ल्याउन एमाले तयार छैन, यस बिनाको गठबन्धन बनाऊ। यसअघि माओवादी केन्द्रका महासचिव देवप्रसाद गुरुङले बालकोट पुगेर एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेटेका थिए। राष्ट्रपति विद्यादेवी भण्डारीले पौष 10 गतेभित्र नयाँ सरकार गठनको आह्वान गरेसँगै नेकपा एमाले पनि शीर्ष नेताहरूसँग छलफल अगाडि बढाएको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई आज हुने संसदीय दलको निर्वाचनमा कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलसहित चार नेताको दह्रो साथ रहेको कांग्रेस नेताले दावी गरेका छन्। एक वर्ष अघि भएको पार्टीको 14औं महाधिवेशनमा देउवासँगै सभापतिमा प्रतिस्पर्धा गरेका प्रकाशमान सिंह र विमलेन्द्र निधिले सभापति देउवालाई साथ दिने बताइसकेका छन्। साथै वरिष्ठ नेता रामचन्द्र पौडेल भने संसदीय दलको नेतामा देउवाको उम्मेदवारीको प्रस्तावक नै रहेका छन्। यता कांग्रेसका केन्द्रीय सदस्य एवं नेपाली कांग्रेसका संस्थापक नेता बीपी कोइरालाका छोरा शशाङ्क कोइरालाले पनि आफू शेरबहादुर देउवाकै पक्षमा रहेको बताउँदै उनलाई मतदान गरेका छन्। उनले हालै एक सार्वजनिक कार्यक्रममा मुलुक हाँक्न अनुभवी तथा परिपक्व नेता आवश्यक रहेकाले देउवा नै संसदीय दलको नेता चुनिने बताएका थिए। उनीहरूको साथै सभापति देउवा संसदीय दलको नेता निर्वाचित हुने निश्चित भएको प्रधानमन्त्री देउवाका प्रेस प्रमुख गोविन्द परिवारले जानकारी दिएका छन्। सभापति देउवा झण्डै 2/3 बहुमतको नजिकमा हुनुहुन्छ। उहाँलाई कांग्रेसका सांसदले प्रत्यक्ष भेटेर पनि मतदान गर्ने बाचा दिएका छन्। संसदीय दलको अङ्कगणितमा देउवालाई करिब 76 सांसदको समर्थन रहेको देखिएको छ। साथै नेपाली कांग्रेसमा पार्टीको सभापति नै संसदीय दलको नेता हुने प्रचलन पनि रहिआएको छ। विगतमा एकपटक पार्टी सभापति र संसदीय दलको नेता फरक फरक व्यक्ति हुँदा पार्टीमा विभाजन नै आएकाले यस खालको द्वन्द्व सिर्जना नहोस् भनेर पनि सभापति नै संसदीय दलको नेता हुनुपर्ने धारणा अधिकांश सांसदको रहेको छ। कांग्रेस संसदीय दलको नेताको निर्वाचन आज बुधबार 8 बजे कांग्रेस संसदीय दलको कार्यालय सिंहदरबारमा सुरु भएको छ भने दलको नेतामा सभापति देउवा र कांग्रेस महामन्त्री गगनकुमार थापाको महाभिडन्त रहेको छ।
त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। चितवनको मुगलिङ नारायणघाट सडक खण्ड मंगलबारदेखि दैनिक 4 घण्टा बन्द गरिने भएको छ। मुगलिङ सडक खण्डमा निर्माणाधीन पुलका लागि पहाड काट्नुपर्ने भएकाले अन्य वैकल्पिक मार्ग नभएपछि सडक बन्द गर्न लागि हो। नागढुङ्गा मुगलिङ सडक आयोजना पश्चिम खण्ड नारायणगढ मुगलिङका आयोजना प्रमुख किरण कार्कीका अनुसार बिहान 11 बजेदेखि दिउँसो 3 बजेसम्म सडक बन्द गरेर पहाड कटान गरिन लागेको बताएका छन्। यसका लागि प्रमुख जिल्ला अधिकारी, प्रमुख प्रहरी, ट्राफिक लगायत सबै पक्षसँग समन्वय गरेको उनले जानकारी दिएका छन्। कम्तीमा एक महिना यसरी सडक बन्द गरेर काम गर्छौँ। उनले भने कामको प्रगति हेरेर एक महिनापछि समय निर्धारण गरिनेछ। उनले सडक प्रयोग गर्ने यात्रुलाई बन्द गर्ने समयको विषयमा जानकारी लिएर मात्र यात्रा गर्न आग्रह गरेका छन्। नारायणगढ मुगली सडक खण्डका निर्माणाधीन 15वटा पुलको निर्माण सम्पन्न गर्न एक वर्ष लाग्ने बताइएको छ। 7 महिनाभित्र 10वटा पुल र बाँकी समयमा बाँकी रहेका पुल निर्माण गर्ने गरी काम अगाडि बढाइएको आयोजना प्रमुख कार्कीले बताएका हुन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टीले सम्मानित नेता झलनाथ खनाललाई राष्ट्रपतिमा अगाडि सार्ने भएको छ। इलाम क्षेत्र नम्बर 1 बाट नेकपा एमालेका महेश बस्नेतसँग पराजित खनाललाई पार्टीका तर्फबाट राष्ट्रपतिमा अगाडि सारिएको हो। सत्ता गठबन्धनबाट सरकार बन्दै गर्दा राष्ट्रपतिमा नेकपा यसले दावी गर्ने हिसाबले खनाललाई अगाडि सारेको उक्त पार्टीका प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाले बताएका छन्। उनले पद बाँडफाँड शक्ति सन्तुलनका आधारमा हुने भएकाले राष्ट्रपतिमा आफ्नो पार्टीले दावी गर्ने बताएका छन्। शक्ति सन्तुलन र पद बाँडफाँडबारे सोमबार साँझ माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच सघन रूपमा छलफल समेत भएको थियो। आफ्नो निवास कोटेश्वरमा भएको छलफलका क्रममा अध्यक्ष नेपालले नेकपा यसले तत्कालै प्रधानमन्त्री दावी नगर्ने तर राष्ट्रपतिको बटलाइम नछाड्ने बताएका थिए। अध्यक्ष नेपालले आलोपालो प्रधानमन्त्री हुनुपर्ने तर कसले पहिला नेतृत्व गर्ने भन्ने विषयमा काङ्ग्रेस र माओवादी केन्द्रले आपसी समझदारीमै तय गर्नुपर्नेमा जोड दिएका छन्। सरकार गठन अहिलेकै गठबन्धनबाट हुनुपर्छ भन्ने कुरामा नेकपा एस दृढ छ। आलोपालो सरकार सञ्चालन गर्ने विषयमा पनि पार्टी स्पष्ट छ, तर कसले पहिलो नेतृत्व गर्ने भन्ने बारे दुई पार्टीले आपसी समझदारी तय गर्नुपर्छ। नेपालको भनाई उद्धृत गर्दै उनी निकट एक नेता।